हुन्छ, हामी दानियलको 10 अध्यायमा हामी जानेछौँ। दानियलको 10 अध्याय दानियलले देखेका चौथो दर्शनको यो चाहिँ नै भाग हो। र 10 अध्याय चाहिँ वास्तवमा यो चौथो दर्शनको एउटा परिचयात्मक अध्याय हो। तर यो चौथो दर्शनको मूल भाग चाहिँ 11 अध्यायमा उल्लेख छ र त्यस चौथो दर्शनको उपसंहार भनौँ, निष्कर्ष भनौँ र साथै सम्पूर्ण पुस्तककै अन्तिम उपसंहार भनौँ, निष्कर्षको रूपमा भनौँ, त्यो चाहिँ नि 12 अध्यायमा उल्लेख छ। यसैले 10 देखि 12 अध्यायको यो खण्ड चाहिँ एउटा प्याकेज जस्तो हो, जुन चाहिँ नि चौथो दर्शनको प्याकेज हो। त पहिलो दर्शन चाहिँ नि 7 अध्यायमा हामीले हेऱ्यौँ, दोस्रो दर्शन हामीले 8 अध्यायमा हेऱ्यौँ, तेस्रो दर्शन 9 अध्यायमा र चौथो दर्शन चाहिँ नि 10, 11, 12 मा हामी पाउँछौँ। यसरी यस पुस्तक अन्तिम 3 अध्यायहरू 10 देखि 12 चाहिँ नि चौथो दर्शनले भरिएको छ। र 10 अध्यायको 1 पदमा लेखिएको छ, फारसका राजा कोरेसको तेस्रो वर्षमा एउटा कुरा दानियल कहाँ प्रकट भयो, जसको नाम बेलशज्जर भनिन्थ्यो। अनि त्यो कुरा सत्य थियो, तर तोकिएको समय लामो थियो। अनि उनले त्यो बुझे र उनलाई त्यस दर्शनको समझ मिल्यो। कि र कोरेसको तेस्रो वर्ष चाहिँ नि ईसापूर्व 534 थियो, किनकि बाइबलको पतन चाहिँ नै ईसापूर्व 536 भएको हो, जुन बेला दाराले शासन गर्थे। बाइबलको पतन लगत्तै मादी फारस साम्राज्य स्थापना भयो। यस बेला चाहिँ एउटा यस अध्यायमा मूलत भयङ्कर लडाइँको चाहिँ उल्लेख गरेको छ। आकाशीय स्थानमा पनि लडाइँ हुन्छ, हेर्नुहोस्, पृथ्वीमा मात्र होइन। र यो दर्शनका लागि जसरी आउँदै थिए प्रभुका जन, प्रभुका दूत दानियल कहाँ, यसका लागि उनले धेरै सङ्घर्ष गर्नु परेको थियो। आकाशमा पनि धेरै लडाइँहरू चल्ने गर्दछ। र 10 अध्यायको हामी 2 देखि 4 पदहरूमा पाउँछौँ, ती दिनहरूमा म दानियलले पुरा 3 हप्तादेखि विलाप गरिरहेको थिएँ। पुरा 3 हप्ता पुरा नहुन्जेल मैले न स्वादिष्ट भोजन खाएँ न मासु, अनि दाखमध्ये मेरो मुखमा पसेन, अनि मैले आफूमाथि तेल लगाउँदै लगाइनँ। अनि पहिलो महिनाको 24औं दिनमा म त्यस महानदी हिद्देकेलको किनारमा भएको बेलामा, हेर्नुहोस्, उनी चाहिँ नि उपवास बस्दै प्रार्थना गर्दै गरिरहेका थिए। उनी प्रार्थनाको मानिस हो। हामीले 9 अध्यायमा हेरेका छौँ, दानियल चाहिँ नि प्रार्थनाको मानिस हो। दानियल म्यान अफ प्रेयर थियो, धेरै प्रार्थना गर्थे, उपवास बस्दै अनि प्रार्थना गर्दै उनी अघि बढेका थिए। र किन यस्तो त है त उनले आफूलाई नम्र तुल्याइरहेका थिए परमेश्वर सामुने, र उसले आफूलाई टाइग्रिस नदी किनारमा प्रभुको सामने नम्र तुल्याउँदै बसिरहेका थिए। र राजा कोरेसबाट यहुदीहरूको लागि उर्दी आयो कि यहुदीहरू आफ्नो देश जान सक्छ र आफ्नो देशको राजधानी, प्रमुख सहर, मनोहर सहर भनेको छ वा सुन्दर सहर भनेको छ यरूशलेम, त्यसको पुनर्स्थापना गर्नका लागि, त्यसका पर्खालहरू पुनर्निर्माण गर्ने र साथै मन्दिर, परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नका लागि राजा कोरेसले ढोकाहरू खोलिदिएका थिए। र कोरेसको उर्दीपछि यरुबाबेलको अगुवाईमा 49,697 यहुदीहरू आफ्नो देश फर्केका थिए। यसरी इतिहासको रेकर्ड अनुसार त्यस बेला 49,697 यहुदीहरू आफ्नो देश फर्केका थिए। र यसको माने सबै यहुदीहरू फर्केनन् भन्ने स्पष्ट हुन्छ, किनभने बाँकी यहुदीहरू फारसमै रमाए है। उनीहरूको बाइबलमा आएदेखि नै विभिन्न ठाउँ उनीहरूको बिजनेस फस्टाइरहेका थिए, उनीहरूका उद्योगहरू फस्टाइरहेका थिए, खेती किसान पशुपालन सबै कुराहरू राम्रो भइरहेका थिए। अब त्यो सबै व्यवस्था भइसकेपछि अब फेरि कहाँको चाहिँ इजरायल, अनि त्यहाँ चाहिँ कहाँ आफ्नो जग्गा जमिन सबै तहस नहस भइसकेको अवस्था छ, सबै अरूलाई अनि अरूले नै लिइसकेको अवस्थाहरू छन्। यी सबै अवस्थामा धेरै यहुदीहरू जान चाहनन्। तैपनि करिब करिब 50,000 यहुदीहरू फर्केका थिए त्यो समयमा, सुरुको समयमा। र दानियल चाहिँ वृद्ध भइसकेको हुनाले उनी यात्रा गर्न सक्षम भएन, उनी सकेनन्, किनभने उनी बाइबल आएकै 70 वर्ष पुगिसकेका थिए र यो अवस्थामा उनी जाने कुरा आएन है। र त्यहाँ आएकै 70 वर्ष थिए, यदि उनी चाहिँ नि 20 वर्ष उमेरमा बाइबल आएको थियो भने 90 वर्ष पुगिसकेको छ। 90 वर्ष बुढा मान्छे अब कहाँ यरुसलेम जाने? त यो किसिमको चाहिँ अवस्था थियो र उनी जान सकेनन्। र स्वदेश फर्केकाहरूले शत्रुहरूको चुनौतीहरूको सामना गर्नु परिरहेको थियो। धेरै चुनौतीहरू थियो। हेर्नुहोस्, जुन कुरा हामी नहेमियाको पुस्तकमा पाउँछौँ। नहेमियाको पुस्तकमा तात्कालीन समयका ती यहुदीहरू जो फर्केर गए, धेरैतिरबाट उनीहरू घेराबन्दीमा परेका थिए। सबै खाले उनीहरूको विरुद्धका भनाइहरू, धम्कीहरू, होइन, विभिन्न खाले चाहिँ नै मानसिकदेखि लिएर हर पक्षमा तनावहरू दिइरहेको अवस्था थियो। र हामी देख्छौँ कि दानियलको पुस्तकको 10 अध्यायको 5 देखि 9 को खण्डमा यहाँनिर एउटा गजबको आकाशी अथवा स्वर्गका विभिन्न अवस्थाको उनले वर्णन गरेका छन् है। परमेश्वरको दर्शनको, त्यसपछि अरू थुप्रै कुराहरूको उनले चाहिँ त्यो कुराहरूको बयान गरेका छन्। अनि मैले आफ्नो आँखाहरू उठाएँ र हेरेँ, अनि हेर, मलमलको वस्त्र पहिरेका र उपासको चोखो सुनको पेटीले आफ्नो कम्मर कसिएका एकजना मानिस थिए। अनि उनको शरीर फिरोजा जस्तो, उनको चेहरा बिजुलीको चमक जस्तो, उनका आँखाहरू आगोका राँकाहरू जस्ता थिए, उनका पाखुराहरू, उनका पाउहरूको रङ टल्काइएको पितल जस्तो, अनि उनका शब्दहरूको आवाज चाहिँ भिडको आवाज जस्तो थियो। अनि म दानियलले मात्र त्यो दर्शन देखेँ, तर मसँग भएका मानिसहरूले त्यो दर्शन देखेनन्। त तिनीहरूलाई एउटा ठुलो थरथराहटले छोप्यो र तिनीहरू लुक्न भागे। यसैले म एक्लै छोडिएँ र त्यो ठुलो दर्शन देखेँ, अनि ममा कुनै बल रहेन। अनि ममा मेरो सुन्दरता विकृतिमा बदली भयो र मसँग कुनै बल थिएन। तरै पनि मैले उनका शब्दहरूको आवाज सुने, अनि जब मैले उनका शब्दहरूको आवाज सुने तब आफ्नो अनुहार भुइँतिर फर्काए र आफ्नो अनुहार भुइँमा टकाएर म गहिरो निद्रामा परेको थिएँ। यो प्रकारले उनले चाहिँ नि यी सबै कुराहरू देखे कि परमेश्वरले तात्कालीन समयमा अदृश्य संसारमा आकाशी स्थानहरूमा के कस्ता कुराहरू भइरहेका थिए, ती सबै कुरा देखाउनु भयो। आकाशी युद्ध वास्तवमा यस अध्यायमा, दानियलको 10 अध्यायमा आकाशी स्थानमा चलिरहेका ठुला युद्धहरूको बारेमा यसले उल्लेख गर्छ, बयान गर्छ। हामीहरू धेरै पटक संसारका युद्धहरूको बारेमा चिन्तित हुन्छौँ। संसारमा भएका वा भइरहेका महामारी होला, गतिविधिहरू होला, यसको विषयमा धेरै चिन्ता गर्छौँ। तर आकाशी स्थानमा ठुला ठुला लडाइँहरू भइरहेको हुन्छ। परमेश्वरको दूतहरू, ती आत्मिक जनहरू र दुष्टात्माको बीचमा, शैतान र त्यसका फौजहरूको बीचमा युद्धहरू चलिरहेको हुन्छ। त्यो कुराको एउटा सानो भाग यस अध्यायले प्रस्तुत गरेको छ। यसरी राष्ट्रको गतिविधि सम्बन्धमा अदृश्य शक्तिहरू तात्कालीन सम्बन्धमा समयमा क्रियाशील थिए। है, राष्ट्रको पतन, राष्ट्रको उत्थान, यी सबै भइरहेको अवस्था, बाइबलको उदय, बाइबलको पतन, मादी फारसको उदय, मादी फारसको पतन, ग्रीकहरूको उदय, ग्रीकहरूको पतन, यी सबै कुराहरू क्रममा आकाशमा ठुला ठुला लडाइँहरू चल्थ्यो। हेर्नुहोस्, यो कुरा यस अध्यायले प्रश्न पारेको छ। यसरी असल र खराब दूतहरूको बीच चालु आत्मिक युद्धमा ग्रिसका आफ्नै दूत लडिरहेका थिए। ग्रिसको आफ्नै दूत थियो, हरेक राष्ट्रका लागि हैन दूतहरू लडिरहेका, अर्थात् शैतानिक दूतहरू राष्ट्र राष्ट्रलाई यसरी पक्रेर तिनका पक्षमा तिनलाई उचालेर पछाड्ने गरेको हामी देख्छौँ। तपाईँ दानियल 10:20 हेर्नुहुन्छ वा त्यहाँ देख्नुहुन्छ त उनले भने, तिमी कहाँ म किन आएको छु, के त्यो तिमी जान्दछौ? अनि अब म फारसको प्रधानसँग लडाइँ गर्न फर्कनेछु, अनि जब म निस्कन्छु तब हेर ग्रिसको प्रधान आउनेछ। है, त्यो किसिमले चाहिँ फारसको प्रधानसँग लडाइँ, फारसको प्रधान सिद्धिनेछ अनि फेरि ग्रिसको प्रधान उठ्नेछ। यो किसिमले मादी फारसको शक्ति समाप्त हुने अनि ग्रिस वा ग्रिक साम्राज्यको वा शक्तिको उदय हुने, यी विवरणहरू यस अध्यायमा उल्लेख भएका छन्। त्यसरी नै फारसका आफ्नै दूत लडिरहेका थिए। हेर्नुहोस्, फारसको पनि आफ्नै दूतहरू होइन, उनको पनि आफ्नै दूत थिए। जस्तै तपाईँले पाउनुहुन्छ 13 पदमा, यी अध्यायको 13 पदमा कि फारसको पनि आफ्नै दूत छ, तर फारस राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो। तर हेर, मुख्य प्रधानहरूमध्ये एकजना माइकल मलाई सहायता गर्न आए अनि म त्यहाँ फारसका राजाहरूको साथमा रहेँ। फारसको आफ्नै राजकुमार थियो र फारसको राजकुमारले यस व्यक्तिलाई, यस दूतलाई, परमेश्वरको जनलाई अघि बारम्बार गब्रिएल आइरहेछ प्रभुको यस सन्देश बताउन लागि, र गब्रिएललाई सहज थिएन, धेरै खाले यस्ता आत्मिक युद्धहरू हुन्थे र उनी 21 दिनसम्म अडिएको कुरा उल्लेख गरेको छ। यसरी उतापट्टि ग्रिसका दूत लडिरहेका थिए, उतापट्टि फारसका दूत लडिरहेका थिए। यी कुरा उल्लेख भइरहेछ ठाउँ ठाउँमा होइन, विभिन्न खण्डहरूमा। त्यस्तै गरी माइकल पनि लडिरहेको अवस्था थियो र मूलभूत रूपमा माइकल चाहिँ जो प्रधान दूत मानिन्छ, उनी चाहिँ इसरायल राष्ट्रको विशेष दूत थिए र इसरायलको पक्षमा उनी युद्ध लड्दथे। तपाईँ 21 पदमा देख्नुहुन्छ, तर सत्यताको शास्त्रमा जे लेखिएको छ सो म तिमीलाई बताउनेछु, अनि तिमीहरूको प्रधान माइकल बाहेक, तिमीहरूको प्रधान माइकल। यसरी माइकल चाहिँ मूलभूत रूपमा इसरायलको पक्षमा लड्ने दूत थिए। यी कुराको सम्बन्धमा मसँग आफूलाई बलियो तुल्याउने अरू कोही पनि छैन। यसरी परमेश्वरको दूतलाई है सहायता गर्ने महत्त्वपूर्ण दूत चाहिँ नै माइकल थिए। र उतापट्टि हामी प्रकाश पुस्तकमा पनि त्यो लडाइँ हामी देख्छौँ। हेर, ठाउँमा पनि लडाइँहरू चलिरहेको हुन्छ, आकाशमा पनि शान्ति छैन। यसको माने स्वर्गमा भने होइन, परमेश्वरको वासस्थानमा होइन, तर त्यसदेखि तल यो बिचमा जहाँ दुष्टात्माहरूको बसाइ छ र त्यहाँ पनि शान्ति छैन, भयङ्कर लडाइँहरू हुने गर्दछ। प्रकाश 12:7-9 लेखिएको छ, अनि स्वर्गमा लडाइँ भयो, मिकाएल र उनका दूतहरूले अजिङ्गरको विरोधमा लडाइँ गरे। स्वर्ग भने चाहिँ परमेश्वर वासस्थान होइन, तर यो बिचमा जसलाई पनि स्वर्ग बनाएको छ है। र हामी देख्छौँ कि यस प्रकार आकाशीय स्थान हो। मूलत एफिसी पुस्तकमा भनेको छ आकाशीय स्थानहरूमा युद्ध लडिरहेको हुन्छ, त युद्ध चलिरहेको हुन्छ। र यसरी मिकाएल र उनका दूतहरूले अजिङ्गरको विरोधमा लडाइँ गरे अनि अजिङ्गर र त्यसका दूतहरूले लडाइँ गरे। अजिङ्गर शैतानलाई भनिएको हो, शैतानलाई अजिङ्गरको चित्रण दिइएको छ कि अजिङ्गर बडो डरलाग्दो हुन्छ, बलियो हुन्छ, त्यसले निल्छ र त्यसको चाहिँ कसैको चाहिँ होइन, त्यसको अवशेष पनि नरहने गरी अस्तित्व समाप्त गर्ने उसको ध्येय रहन्छ। यस प्रकारले माइकल र उनका दूतहरूसँग शैतान र त्यसका दूतहरूले युद्ध लडे। तर 8 पदले भनेको छ, तर जितेनन्, अर्थात् शैतान र त्यसका दूतहरूले जितेनन्, न त स्वर्गमा अब उसो तिनीहरूको ठाउँ नै पाइयो। अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, डियाबोलस र शैतान भन्ने त्यो ठुलो, त्यो पुरानो साँप जसले सारा संसारलाई धोका दिन्छ, त्यो पृथ्वीमाथि फ्याँकियो र त्योसँगै त्यसका दूतहरू फ्याँकिए। यसरी आकाशीय स्थानहरूमा लडाइँ चल्ने गर्छ। यो बिचको यो भुवा यो चाहिँ ठाउँमा है। र पवित्र शास्त्र बाइबलले परमेश्वर वासस्थानले तेस्रो स्वर्ग भनेको छ। तर यो बिचको जुन आकाशीय स्थानहरू छ, यो चाहिँ नै दुष्टात्माहरू रहने ठाउँ हो। दुष्टात्माहरूले त्यहाँ बसोबास गरेको देखिन्छ र त्यो स्थानमा चाहिँ उसले बेला बखत स्वर्गबाट आउने दूतहरूलाई के गर्ने गर्दछ त, त्यो अवरोध गर्ने गर्दछ है। र त्यस अवरोधको बारेमा कुरा भएको हो। र यसो भएको हुनाले हाम्रो लडाइँ चाहिँ वास्तवमा मासु र रगतको विरुद्धमा छैन भनेको छ है। तपाईँ हेर्नुहोस् एफिसी पुस्तकको 6 अध्यायको 11 अनि 12 पदहरूमा शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर।
किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा है, अर्थात् शैतानका विभिन्न तहगत अवस्था छ वा स्थानहरू छन्, प्रधानहरू। र त्यस्तै गरी लेखिएको छ अधिकारीहरूको विरोधमा र यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। यसरी आकाशी स्थानहरूमा, यो विश्वको भूभागमा भनौँ, यो आकाशमा लडाइँहरू चल्ने गर्दछ। त त्यस लडाइँको एउटा चित्र दानियलको 10 अध्यायमा प्रस्तुत भएको छ कि दानियलका निम्ति आएका दूत चाहिँ 21 दिनसम्म अडियो होला। यो बिचमै अडियो कि फारसका राजकुमारले रोकिराख्ने काम गर्यो, लडाइँ गरे उनी विरुद्ध। हेर्नुहोस्, र माइकलले सहायता गर्यो र त्यसपछि चाहिँ उनी आउन सके। यो किसिमको एउटा बडो डरलाग्दो युद्धहरू बिचमा चल्ने गर्दछ र हामी त्यो किसिमले देख्दछौँ। यसर्थ प्रभुको जनहरू पनि आज युद्धमा छ। वास्तवमा हामी शरीर र मासुको विरुद्ध लडिरहेका छैनौँ र हाम्रो हतियार चाहिँ फलामे हतियार होइन, तर आत्मिक हतियार हो। एफिसी 6 भन्छ हामीले बोक्ने हतियार भनेको परमेश्वर वचन हो, यो आत्मिक तरबार हो भनेको छ। अनि मानिसलाई चाहिँ फलामे हतियारको प्रयोग गर्दैन मानिस विरुद्ध, तर परमेश्वर वचन प्रयोग गर्छ। परमेश्वर वचनको निम्ति हामी युद्ध लड्छौँ वा यसका निम्ति खडा हुन्छौँ र यो हाम्रो आत्मिक विजयको महत्त्वपूर्ण हतियार हो। यसर्थ हामी देख्छौँ त्यहाँ भयङ्कर लडाइँहरू भएका थिए र जब प्रभु येशू ख्रीष्ट जन्मिनुभयो त्यतिखेर पनि भयङ्कर लडाइँहरू भएका थिए है। उहाँलाई सिद्ध्याउन अनेक किसिमका होइन आकाशीय स्थानहरूमा प्रयासहरू भएका थिए र यो किसिमको चाहिँ अवस्था हामी देख्छौँ। र जसरी पुस्तक प्रकाश 1 अध्यायमा यूहन्ना बडो जुन किसिमको अचेत अवस्थामा पुगे होइन, परमेश्वरको चाहिँ त्यो सबै अचम्मको दर्शनहरू देखेर, र दानियल पनि त्यस्तै अवस्थामा हामी पुगेको देख्छौँ। उनी छक्क परेका छन् यी सबै देखेर र हामी पाउँछौँ यी सबै अचम्मका दर्शनहरू थिए। दानियल छक्क परे र 10 पदमा हामी पाउँछौँ, अनि हेर, दानियल 10:10, अनि हेर एउटा हातले मलाई छोयो, जसले मलाई काम्दै मेरा घुँडाहरू र मेरा हातका हत्केलाहरू टेकेर बस्न तुल्यायो। र उनी झनै मरेतुल्य भए, जस्तो कि यूहन्नालाई भयो। त यूहन्नाले प्रभु येशू ख्रीष्टको स्वरूप देखे त उनी मरेतुल्य भएका थिए। त्यही जस्तो किसिमको अवस्था यहाँ भएको हामी देख्दछौँ। र अनि त्यस पछाडि लेखिया छ 12 पदमा हामी पढ्छौँ, 12 पदमा त उनले मलाई भने, त्यस दूतले, ए दानियल नडराऊ, किनकि जुन पहिलो दिनदेखि तिमीले कुरा बुझ्नलाई आफ्नो हृदय लगायो र आफ्नो परमेश्वर सामु आफूलाई नम्र तुल्यायो, त्यही पहिलो दिनमै तिम्रा वचनहरू सुने अनि म चाहिँ तिम्रै वचनहरूको कारणले आएको हुँ। त लामो समयदेखि करिब 3 हप्ताको अवधि जस्तो देखियो, 21 दिनको अवधि जस्तो देखियो। लामो समयसम्म दानियल उपवास बस्दै प्रार्थना गर्दै बसिरहेका थिए। र मूलभूत रूपमा यस समयमा चाहिँ नि आफ्ना इसरायली भाइहरू जो यरूशलेम फर्के तिनको स्थिति नाजुक थियो, चारैतिरबाट ती पेलिएका थिए, बडो ठुलो लडाइँ थियो, आत्मिक सङ्घर्ष थियो। र तिनको उत्साहको लागि, तिनको सामर्थ्यको लागि दानियलले परमेश्वरमा प्रार्थना चढाइरहेका थिए। जब अमालेकीहरूको विरुद्धमा यहोशूले युद्ध लडिरहेका थिए, मोशाले प्रार्थना गरे अग्लो स्थानबाट आफ्नो हात उठाउँदै, तब परमेश्वरले यहोशूलाई विजय दिनुभयो। जब उनको हात थाक्थे उनले आफ्नो हात तल झार्थे अनि विपक्षीहरू विजय हुन्थे। यसै प्रार्थनाले आत्मिक युद्धहरू जितिन्छ। र उनी यसरी प्रार्थना गरिरहेका थिए र प्रार्थना गर्न सुरु गर्न साथै उनी पठाइएको, गब्रिएल पठाइएको हो। तर गब्रिएललाई फारसका राजकुमारले 3 हप्तासम्म रोकिराखेको हेर्नुहोस्। तसर्थ यो फारसको राजकुमार कुनै व्यक्ति थिएन, आकाशी स्थानमा त्यो रहेको त्यो फारसको राजकुमार शैतानको कुनै एक प्रधान थियो। शैतानको पनि आफ्नो अर्डर छ, आफ्नो सिस्टम छ, उसको पनि गोलमाल छैन, सबै कुरो सिस्टमेटिक छ। यसर्थ उसको राज्य अडेको छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो यदि शैतानले शैतानको विरुद्धमा चाहिँ आफ्नै विरुद्ध कुनै कार्य गर्छ भने उसको राज्य कसरी टिक्छ र? उसको किन बडो सिस्टमेटिक छ, बडो मिलेर चाहिँ अघि बढेको छ। त्यसरी फारसका राजकुमारले उसलाई 3 हप्तासम्म रोकिराख्यो र फारस राज्यको निम्ति नियुक्त गरिएको उनी शैतानिक अधिकारी थिए, जसले फारसमा परमेश्वरको कामको विरोध गर्दथ्यो वा परमेश्वरको कामको विरुद्धमा काम गर्थे। फारसमा कोही एकजना थिए जो प्रार्थना गर्थे। फारसमा कोही एकजना प्रार्थनाका योद्धा थिए, आत्मिक योद्धा थिए, उनी दानियल थिए। र दानियलसँग स्वर्गको सम्बन्ध कटअप गराउन चाहन्थे कि स्वर्गको सन्देश उनीका नजाओस्। उसले कति ठुलो युद्ध गरेका थिए। तर प्रधान दूत माइकलले उनलाई सहायता गरे र माइकल चाहिँ नै प्रधान दूत थिए, जुन कुरा हामीले अघि 10 अध्यायको 21 पदमा पनि हामी पढ्यौँ। अघि 10:21मा, दानियल 10:21मा, तिमीहरूको प्रधान माइकल बाहेक यी कुराहरूको सम्बन्धमा मसँग आफूलाई बलियो तुल्याउने अरू कोही पनि छैन। र 12:1 पनि तपाईँ हेर्न सक्नुहुन्छ, दानियल 12:1मा, अनि त्यस समयमा तिम्रो जातिका सन्तानहरूको पक्षमा खडा हुने ती महान प्रधान माइकल खडा हुनेछन्। अनि यस्तो सङ्कटको समय हुनेछ जो कुनै जातिको उत्पत्ति भएको समयदेखि त्यस बेलासम्म कहिल्यै भएको हुँदैन। अनि त्यस समयमा तिम्रो जाति हरेक जन जसको नाम पुस्तकमा लेखिएको पाइनेछ छुट्याइनेछ। यसरी माइकललाई इसरायलको रक्षक भनेको छ र प्रधान दूत माइकल भनेको छ यहूदाको पुस्तकमा। र यिनी प्रधान दूत चाहिने मुख्य गरेर मूलत इसरायलका निम्ति नियुक्त गरिएका दूत थिए, प्रभावशाली दूत। र यिनी चाहिँ प्रधान दूत थिए, यहूदा 9 भनेको छ र प्रकाश 12:7 पनि हामी हेऱ्यौँ। त्यस प्रकारले माइकल स्वर्गदूतहरूमा महत्त्वपूर्ण दूत थिए र यिनको कारणले यिनी अर्थात् गब्रिएल विजयी भए र उनी फारसको राजकुमार जसले उनी विरुद्ध लडाइँ गरिरहेका थिए उनले छुटकारा पाए र उनी चाहिँ दानियल कहाँ आउन सकेका थिए। र हामी 14औं पदमा हेर्नेछौँ, दानियलको 10 अध्याय 14औं पदमा लेखिएको छ, दानियलको 10 अध्यायको 14औं पद, अब पछिल्ला दिनहरूमा तिम्रो जातिमाथि के आइपर्नेछ सो कुरा म तिमीलाई बुझाउन आएको हुँ, किनभने यो दर्शन धेरै पछिका निम्ति हो। यसरी इसरायलसँग सम्बन्धित दर्शन थियो यो पनि, जुन चाहिँ 12 अध्याय 11 अध्याय उल्लेख छ। मूलत अब यो चाहिँ नै ग्रिस साम्राज्य आइसकेपछि अलेक्जेन्डर the ग्रेटले माथि फारसलाई सिद्ध्याएपछि, माथि फारस साम्राज्यलाई सिद्ध्याएपछि ग्रिक साम्राज्यको उदय हुन्छ र उनको शेखर पछाडि कसरी राज्य चार भागमा बाँडिन्छ। तीमध्ये एउटा राजाले सिरियामा राज्य गर्छ, त अर्को राजाले चाहिँ मिश्रमा राज्य गर्छ। त्यस बेला सिरिया र मिश्र बीचको अथवा उत्तरी राज्य र दक्षिणी राज्य हुने यस अध्यायमा यो बीचको युद्धको कुरा यस अध्यायले उल्लेख गरेको छ। निकै पछि हुने घटना हो, त दानियल अघिबाटै जानकारी गराइरहेको छ। र ती दुईको कसरी मिचाइमा यहुदा अथवा इसरायल पर्छ र कसरी यी दुई शक्ति बीचको लडाइँको कारणले इसरायल बडो नराम्री चाहिँ पेलिन्छन् र विभिन्न सङ्कट भएर जान्छ भन्ने कुरा चाहिँ दानियल 11 अध्यायले उल्लेख गरेका छ। यसर्थ यो रहस्य जो इसरायल जातिको लागि हो, यो प्रकाश जो हुनेवाला थियो चाँडै नै उहाँको समयमा ती कुराहरू प्रकट गर्न यिनी चाहिँ आएका थिए। यसरी परमेश्वरको हातमा इसरायलका निम्ति महत्त्वपूर्ण योजनाहरू थिए र दानियलको समयदेखि ख्रिस्ट विरोधीको आगमनसम्मका योजनाहरूलाई परमेश्वरले यसअघि नै प्रकाश पारिसक्नु भएको छ। इसरायलसँग सम्बन्धित राष्ट्रहरूको विस्तृत विस्तृत घटना विवरणहरू पनि उहाँले यसअघि नै बताइसक्नु भएको छ। र यस प्रकारले अब विशेष गरेर एउटा समयावधि, जुन समयावधिमा डिटेलमा कसरी इसरायल जानेछ अथवा विभिन्न राष्ट्रहरूको जुन शक्ति बिचमा इसरायल चाहिँ पेलिनेछन्, यी सबै शक्ति सङ्घर्ष बिच कसरी इसरायल जानेछ, यस कुराको प्रकाश चाहिँ यस चौथो प्रकाशले दिन लागिरहेको थियो। र अब हामी पाउँछौँ 10 अध्यायको 15 पदमा, अनि उनले यस्ता वचनहरू मसित बोले त मैले आफ्नो अनुहार भुइँमा राखेँ र म गुङ्गो भएँ। हेर्नुहोस्, यी सबै कुराहरू जो उनले बताए त्यसकारण उनी गुङ्गा भए, लाटा भए। अनि हेर, मानिसका सन्तानहरूको जस्तो रूप भएका एकजनाले मेरा ओठहरू छोए, त मैले आफ्नो मुख खोलेँ र बोलेँ अनि मेरो सामु उभिएकालाई भने, हे प्रभु, यस दर्शनको कारणले मेरा व्यथाहरूले मलाई पक्रे अनि मसँग कुनै बल छैन। तब यी मेरा प्रभुको दासले यी मेरा प्रभुसँग कसरी बोल्न सक्छ र? किनकि म चाहिँ ममा अब उसो कुनै बल रहेको छैन, न त म भित्र केही सास नै बाँकी रहेको छ। यसरी उनी शक्तिहीन भएका थिए यो दर्शनको कारणले। तब मानिसको जस्तो रूप भएका व्यक्ति फेरि आए अनि उनले मलाई छोएर मलाई बलियो पारे अनि उनले भने, ए अति प्रिय मानिस, ग्रेटली बिलभड, अति प्रिय मानिस, नडराऊ, तिमीलाई शान्ति भइरोस्, बलिया हो, बलिया हो। अनि उनी मसँग बोल्दा म बलियो भएँ र मैले भने, मेरा प्रभु बोलुन्, किनकि तपाईँले मलाई बलियो पार्नुभएको छ। यसरी उसलाई उसको सम्बन्धमा अति प्रिय हुने छ। दानियल अत्यन्तै प्रिय सम्मानित व्यक्ति थिए परमेश्वर नजरमा र साथै मानिसको नजरमा पनि। यद्यपि उनका थुप्रै विरोधीहरू थिए, तर परमेश्वरले जसलाई उठाउनुहुन्छ ऊ उठाइन्छ, जसलाई होच्याउनुहुन्छ ऊ होच्याइन्छ। र यो प्रकारले यो अध्याय चाहिँ नै 10 अध्याय चाहिँ मूलत यस चौथो दर्शनको एउटा पृष्ठभूमिले भरिएको अध्याय हो, जसको मूलभूत रूपमा यस स्वर्गदूत जसले यस महत्त्वपूर्ण प्रकाशका लागि पठाइएका थिए, यो आकाशीय स्थानमा के कस्ता परिस्थितिको सामना गर्यो त, के कस्ता परिस्थितिले उनी रोकिए त, यो कुराहरूको विवरणले भरिएको यो अध्याय हो, 11 अध्याय। र 20 पदले भनेको छ, तब उनले तिमी कहाँ म किन आएको छु के तिमी जान्दछौ? अनि अब म फारसको प्रधानसँग लडाइँ गर्न फर्कनेछु, अनि जब म निस्कन्छु तब हेर ग्रिसको प्रधान आउनेछ। त यसरी महत्त्वपूर्ण कामहरूको साथ उनी आएका थिए। अब फारसका राजकुमार विरुद्ध लडाइँ हुँदैछ। त फारस साम्राज्य अब ढल्छ एउटा समयमा, त्यसपछि ग्रिस साम्राज्य उठ्छ। त्यो परमेश्वरको हातमा छ, राज्यहरूको उठान र पतन उहाँको हातमा छ। पुस्तक दानियलको चाबी पद भनेकै दानियल 2 अध्यायको 20 देखि 22 हो, जहाँ दानियलले सुरुमै भनेका थिए कि राज्यहरूको उठान र पतन उहाँको हातमा छ। 20 पदमा लेखेको छ, दानियलले जवाब दिएर भने, परमेश्वरको नाम सदा सर्वदा धन्यको होस्, किनकि बुद्धि र सामर्थ्य उहाँकै हुन्, अनि समयहरू र बेला बखतहरू उहाँले नै बदली गर्नुहुन्छ। उहाँले राजाहरूलाई हटाउनुहुन्छ र राजाहरूलाई बसाल्नुहुन्छ। उहाँले बुद्धिमानहरूलाई बुद्धि र समझदारलाई समझ दिनुहुन्छ। राजाहरूलाई उठाउने र समाप्त गर्ने उहाँले गर्नुहुन्छ। यही पाठ परमेश्वरले नबूकदनेसरलाई सिकाउनु भयो। नबूकदनेसरले भनेका थिए आफ्नो मनमा, के भनेका थिए? के त्यो महान बाबेल होइन र, जसलाई मैले आफ्नै बलको सामर्थ्यले राजकीय वासस्थान हुनलाई र मेरो प्रतापको महिमाको निम्ति निर्माण गरेको हुँ। जब उनले यसरी घमण्ड गरे तब उनी विरुद्ध परमेश्वर न्याय आयो र उनी माथि 7 काल बित्यो कि उनी एउटा मानव कि पशु जस्तै थिए, जङ्गलमा बस्थे, पशुहरूसँग बस्थे। जबसम्म उसले यो बुझेनन् कि परमप्रभुले नै राज्य गर्नुहुन्छ, राज्य सत्ता परमेश्वर हातमा छन्। जबसम्म उनले यो बुझेनन् तबसम्म उनी त्यस अवस्थामा रहे। 34 अनि ती दिनहरूमा अन्तमा म नबूकदनेसरले आफ्नो आँखाहरू स्वर्गतिर उठाएँ र मेरो समझ म कहाँ फर्केर आयो, अनि मैले परम प्रधानलाई धन्यको भने अनि उहाँको प्रशंसा गरेर आदर दिएँ, जो सदा सर्वदा जीवित रहनुहुन्छ, जसको प्रभुता एउटा अनन्त प्रभुता हो, जसको राज्य पुस्ता पुस्तासम्म रहिरहन्छ। अहिले उहाँकै राज्य चलिरहेछ, आत्मिक रूपमा उहाँकै राज्य छ। उहाँले जसलाई चाहनुहुन्छ उठाइरहनु भएको छ, जुन राष्ट्रलाई चाहनुहुन्छ त्यसलाई उठाइरहनु भएको छ, जसलाई सिद्ध्याउन चाहनुहुन्छ उहाँले गरिरहनु भएको छ। त्यसमा बारम्बार यो सिकाइयो हेर्नुहोस्। र कोरेसले पनि यही प्रकारको अभिव्यक्ति दिएका छन् कि परमेश्वरमै राज्य सत्ता रहन्छ। यसरी बारम्बार एकपछि गर्दै अर्का राजाले यो महसुस गरे र बाबेलका राजा नबूकदनेसरले यसरी स्पष्ट पारे कि परमेश्वर नै एल एलियन हुनुहुँदो रहेछ, सबै ईश्वरहरूभन्दा पनि महान हुनुहुँदो रहेछ। र यस प्रकारले दानियलको पुस्तक ज्यादै महत्त्वपूर्ण छ। यस पुस्तकको चाहिँ चाबी पद भनेको दानियल 2:20-22 हो, जसमा लेखिया छ कि परमेश्वरको राज्य सत्ता सदा रहन्छ। उहाँले जसलाई चाहनुहुन्छ त्यसलाई सिंहासन दिनुहुन्छ, जसलाई हटाउन चाहनुहुन्छ त्यो गर्नुहुन्छ। र अन्तमा हामी 21 पदमा पाउँछौँ, दानियल 10:21 पदमा, तर सत्यताको शास्त्रमा जे लेखिएको छ सो म तिमीलाई बताउनेछु, अनि तिमीहरूको प्रधान माइकल बाहेक यी कुराहरूको सम्बन्धमा मसँग आफूलाई बलियो तुल्याउने अरू कोही पनि छैन। यसरी मानिसहरू राष्ट्रहरूको सम्बन्धमा परमेश्वर योजना उहाँले आफ्नो समयमा आफ्नो जनहरूलाई बताउनुहोस्, यो गरिरहनु भएको छ। बारम्बार उहाँले यो गरिरहनु भएको छ। तपाईँ 11 अध्याय 2 पद हेर्नुहोस्। अनि अब म तिमीलाई सत्यता बताउनेछु, हेर फारसमा अझै पनि 3 जना राजा उठ्नेछन्, अनि चौथो चाहिँ तिनीहरू सबैभन्दा धेरै धनवान हुनेछ। अनि जब आफ्नो धन सम्पत्तिद्वारा त्यो शक्तिशाली हुनुहुन्छ तब त्यसले सबैलाई ग्रिस राज्यको विरोधमा उभार्नेछ। यो किसिमले उल्लेख भएका छन्। त परमेश्वरले आफ्नो जनहरूलाई यी सबै रहस्यहरू बताउनु भएको छ कि भोलि हुने कुराहरूको बारेमा, भविष्य हुने कुराहरूको बारेमा। यसर्थ उहाँले मानिसहरू राष्ट्रको सम्बन्धमा परमेश्वर योजना के छ सो हामीलाई बताउनु भएको छ। आज हामी उहाँको वचन बाइबल कारणले जान्दछौँ कि अब संसार कसरी अघि बढिरहेछ, के पछि के हुँदैछ। वास्तवमा बाइबलका जनहरूले अथवा बाइबलमा विश्वास गर्नेहरूले परमेश्वरको भावी योजना जान्दछ के हुँदैछ। यसका हामीहरू बिल्कुलै अनभिज्ञ र अन्धकारमा पनि छैनौँ। होला चाहिँ 10 दिनपछि के होला, देशमा महामारी, विश्वमा महामारी स्थिति के होला त्यो हामी जान्दैनौँ। तर समग्रतामा हामी भविष्य कतातिर जाँदैछ हामी बुझ्दछौँ, जान्दछौँ। हामी यतिखेर यशायाह 46 पनि जानेछौँ। यशायाह 46 अध्याय, यशायाहको पुस्तकको 46 अध्याय 9-11 हामी पढ्नेछौँ। प्राचीन कालदेखिका पहिले पहिलेका कुराहरूको सम्झना गर, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। म परमेश्वर हुँ र म जस्तो अरू कोही पनि छैन। म अन्तको कुरा सुरुदेखि नै र अहिलेसम्म पुरा नभएका कुरा प्राचीन कालदेखि नै यसो भन्दै बताउँछु। मेरो योजना स्थिर रहनेछ अनि म मेरो सारा शुभेच्छा पुरा गर्नेछु। म पूर्वबाट एउटा हिंस्रक पक्षीलाई टाढो देशबाट मेरो युक्ति पुरा गर्ने त्यस मानिसलाई बोलाउँछु। मैले भनेको छु, म त्यो पुरा गर्नेछु। मैले योजना बनाएको छु र म त्यो गर्ने पनि छु। यो प्रकारले परमेश्वरले देखाउनु भएको छ। पूर्वबाट एउटा व्यक्ति उठाइनेछ, उहाँले उठाउनु भयो, नबूकदनेसरले उठाउनु भयो। यसकारण परमेश्वरले भविष्यमा के हुन्छ जान्नुहुन्छ र उहाँले यो कुरा आफ्नो जनहरूलाई बताउनुहुन्छ। यसर्थ पुस्तक दानियल महत्त्वपूर्ण छ र हामीले दानियल 10 अध्याय हेऱ्यौँ र पुस्तक दानियलको 10 अध्यायले यो अन्तिम यो दर्शन, चौथो दर्शन जुन बडो गहिरो थियो, बडो डिटेलमा थियो, के कस्ता परिस्थितिहरू आउँदै थिए इसरायलका सम्बन्धमा, ती कुराहरू बताइनका लागि यो दर्शन आएको हो। र यस सम्बन्धमा 10औँ अध्यायमा हामीले हेऱ्यौँ कि यसका लागि के कस्ता पृष्ठभूमि तयार भएका थिए, अब के कस्ता पृष्ठभूमि बनेको थियो त, आकाशीय युद्धहरू के कसरी अघि बढेका थिए त। र परमेश्वर धन्यवाद होस्, आज पनि आकाशीय युद्धहरू छन्, हाम्रो विरुद्ध आत्मिक लडाइँहरू छन्, तर विजय हामीमा निहित छ। यसकारण कि प्रभु हाम्रो पक्षमा हुनुहुन्छ, यसकारण कि प्रभु विजयी हुनुहुन्छ, हामी विजयी छौँ। प्रभु विजयी हुनुहुन्छ, हामी विजयी छौँ। आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। त परमेश्वरमा विश्वास गर्न धन्य हुन्। उहाँको महिमा भइरहोस् पुस्ता पुस्तामा, उहाँको उद्देश्य पुरा होस्। आमेन।